राजपाट हाम्रो कसले चलाउला, छोरो पनि नभएपछि छोरी पनि नभएपछि कसले पानी पियाउँछ मर्ने बेलामा? बरु म गएर इनारमा गएर डुबेर मर्छु, अब म घर जान्न।
ओहो हुँदैन,
सुकै भयो नि मुख हेर्नलाई मलाई त क्या। नारायण नभई भएन। ए सन्यासी रूप, मैले त अरूले त सन्तान जन्माउँछ बेग्लै बोली बोल्ने छोरालाई काखमा लिएर हातमा समातेर हिँडेको देख्दा त मुख फुटेको मेरोमा छोरो नभई भएन, हामीलाई त कसले कराएको
त्यो बनाएकै तालको अगाडि सिपालु दाजुभाइ त झन् सबै सिपालु यिनीहरूको दाजुभाइ त। यो बुढाको नेत्र नेत्रको दाइ छ नि, सबभन्दा सिपालु यिनीहरू झन् सबभन्दा सिपालु।
सबैभन्दा माहिर चाहिँ उनीहरू।
सबभन्दा मारी यिनीहरू झन्।
रोएर बसेको छ घरमा केही पनि भ्याउँदैन, मेरो घरमा पनि केही नै भ्याउँदैन।
यो सानो बुढा यिनीहरूको त लोरी यिनीहरूको।
अब म गाउँको साथी छैन, अब म घरमा बस्नु छोरा आएको नमरी छोरा कि मलाई एउटा छोरो चाहियो न त मर्छु
शङ्कर दाई उता गयो, त्यो छुट्याएको नेत्र दाई, शङ्कर अनि यो सानो बुढा, यो तिनजना त।
भनेपछि कठै वैराग्य लाग्छ। ती सन्यासी रूप ब्राह्मणले के भन्न लाग्यो भनेदेखि छोरा नभई नआउने हो त,
अनि ऊ दाल अर्जुन। अब यिनीहरू
एउटा त चाहियो नि।
त्यसो भएदेखि क्या म एउटा फल दिन्छु, त्यो फल लगाएर रानीलाई खाऊ, मर्नु पर्दैन। त्यसो भनेको थियो भने सम्झिने छोरा सुख त हुँदैन फेरि। जस्तो भए छोरा चाहिन्छ भने अब म एउटा फल दिन्छु, लगेर रानीलाई दिनु, छोरै जन्मिन्छ।
ल जा हरिहर
नारायण धन्दै नमान। छोरो जन्मन्छ भनेपछि त क्या ती आसमान देव ब्राह्मण त उज्यालो भएर मुसुक्क हाँसेर, ए महाराज मेरो छोरो कहिले जन्मन्छ? नारायण लागे सोध्नलाई। मुसु मुसु हाँसेर छोरो अहिले नै जन्मे जस्तो गरेर खुसी भएर आइहाले। तिमी धन्दा नमान, घरमा गएर यो फल रानीलाई नुहाइ धुवाइ गरेर शुद्ध गरेर फल बिहान सबेर उठेर फल खान दिनु, छोरो जन्मन्छ, अब धन्य मान्नु पर्दैन भने खुसी मनले आएर फल लिएर आएर रानीलाई क्या, ए रानी अब हाम्रो छोरो जन्मन्छ अरे भनेर त्यसै बेला अवसर रानीलाई भित्र लगेर नुहाएर आऊ भनेर फल हातमा राखिदिएर यो फल खाऊ छोरो जन्मन्छ अरे भनेपछि रानीलाई चिन्ता पर्न थाले।
भन्नै पर्ने।
अब सधैँ चाहिँ यस्तो रमाइलो भएर राम्रो भएर परिपाटी गरेर हिँडेको, मेरो छोरो जन्मेपछि ज्यान कस्तो होला, छोराले झ्याल्दाखेरि मेरो सिँगार सबै बिग्रिन्छ, ऊ मुखमा लतपतिनु पर्छ, यो छोरा लिँदा कस्तो, अनि छोरा पाउने बेला कस्तो दुःख होला त। नारायण लागिन सम्झिन सुत्केरी हुँदा कस्तो हुने हो, छोराहरू हुँदा कस्तो हुने हो, के गरी स्याहार गर्ने हो भनेर सम्झिन लागेको थिइन्। आफ्नो बहिनी टुप्लो आइपुगेछन्।
बहिनी
कसलाई भन्नु भन।
बहिनीलाई के भन्न थाल्नु भने, हे बहिनी हितका हुँदा म तिमीमा विश्वास खोल्छु यहाँ।
देखिन्छ।
ल्याएछन् एक फल खोजी पतिले सन्तान खातिरमा। मैला थैली बिरामी भइकन कुना पस्नु कतिको चिनु, पालाको गुमुत स्याहार्नु कसरी पत्नी छ धुरु धुरु। नारायण म त सक्दिनँ।
कतैबाट के लाग्छ र आफ्नो बहिनीलाई हितको कुरा गरेको। अब फल खाँदाखेरि सन्तान हुन्छ र सन्तान कसरी जन्माउने हो, कसरी हुर्काउने हो, सुत्केरी हुँदा कति दुःख हुन्छ भनेर बहिनीलाई भन्दाखेरि।